दर्शकहरू नमस्कार, यो हो एबीसी वाच, म अनन्त अनुराग। प्रदेश नम्बर 2 को राजनीति तातिएको छ। संघीय समाजवादी फोरम नेपाल सरकारमा सहभागी भएपछि दुई ठुला मधेसवादी दलबीच तछाड मछाड नै भएको छ। उपेन्द्र यादव सरकारमा सहभागी भइसकेपछि राजपाले उपेन्द्र यादवजी सङ्घर्षको मैदान छोडेको आरोप लगाएका छन्। यता उपेन्द्रजीको सरकार केन्द्रीय सरकारमा सहभागितासँगै प्रदेश नम्बर 2 को सरकारको भविष्यमाथि अहिले टिक्का टिप्पणी जारी रहेको छ। फोरम नेपालको सरकारमा सहभागिताले राजपा नेपालको टाउको दुखाइ किन भन्ने एउटा प्रश्न हो भने हिजोसम्म संविधान संशोधन होइन पुनर्लेखनको जोरदार माग गर्ने उपेन्द्र यादव रातारात कसरी अपुष्ट अपूर्ण सहमति गरेर सरकारमा सहभागी भए? आम दुई नम्बरका जनताहरूको प्रश्न, यी प्रश्नहरू तेर्सिरहँदा केन्द्रीय राजनीतिमा उपेन्द्र यादवले आफ्नो उपस्थिति दरै तरिकाले जमाउन सफल भएको देखिन्छ। विषयवस्तु यिनै हुन्, केन्द्रित हुनेछौँ। उपेन्द्र यादवको सरकारमा सहभागितापछि प्रदेश नम्बर 2 को सरकारको भविष्य, राजपा नेपाल अब उपेन्द्रजीको पछि लाग्दै सरकारमा कहिले सहभागी हुने? दुईजना आदरणीय व्यक्तित्वहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका नेता अर्जुन थापाजी, त्यसै गरी मधेस राजनीतिको युवा चर्चित नेता राजपा नेपालका महासचिव केशव झाजी हाम्रो कार्यक्रममा आज अतिथि हुनुहुन्छ। दुवैजनालाई स्वागत गरेँ।
हजुर, धन्यवाद।
धन्यवाद धन्यवाद।
अर्जुनजीबाट सुरु गरेँ। आन्दोलन गरेर थाक्नुभयो, थकाइ मार्न सरकारमा सहभागी हुनुभयो, यो आरोप आम जनता र तपाईँकै सहपाठी मित्रहरूले लगाइरहँदा यो आरोपमा कति सत्यता छ?
एक त यो आरोप आम जनताले लगाएकै होइनन्, केही चुनिँदा मिडियाकर्मी र केही चुनिँदा नेताहरूले टिका टिप्पणी गर्न थालेका मात्रै हुन्। अब राजनीति विश्लेषण गर्दाखेरि चाहिँ टिका टिप्पणी गर्नु, भविष्यको रेखा कोर्नु, अङ्कगणित र समीकरणलाई हेर्नु, त्यसलाई भत्काउनु, निर्माण गर्नु, यी स्वाभाविकै प्रक्रिया हुन्। अब हामी चाहिँ के भन्यौँ, आन्दोलनबाटै आएका हौँ। राजपा र हामी गठबन्धन गरेर निर्वाचनमा पनि चुनाव लडेकै हौँ। हो, नेपाल कम्युनिस्ट पार्टी बनाउँदाखेरि एमाले र माओवादी केन्द्र पनि चुनावमा गठबन्धन गरेर साझा घोषणापत्रको तहत उनीहरू नेपाल कम्युनिस्ट पार्टी भनेर एकीकृत पार्टी घोषणा गरेकै अवस्था हो।
तर तपाईँहरूको दुईटा घोषणापत्र थियो है,
अब हामी के भनिरहेका छौँ भने हामीले उठाएको जुन मुद्दा हो, आन्दोलनबाट उठाएको जुन मुद्दा हो, संविधान संशोधन भनौँ, तपाईँले पुनर्लेखन पनि भनौँ, हामी अहिले पनि यो संविधान अपुरो छ, यसलाई व्यापक संशोधनको खाँचो छ। त्यो संशोधनको खाँचो पुरा गर्न यो पुनर्लेखन हुन्छ भन्नेमा पनि हामीलाई आपत्ति छैन भनेर हामी हिँडेको।
तर सहमति गर्दा चाहिँ पुनर्लेखन भन्ने शब्द कतै पनि भेटेनौँ हामीले।
अब अहिले हामीले सहमति गऱ्यौँ, भेटेनौँ। अहिले हामी राजपा र हाम्रो साझा मुद्दा त के थियो भने यो संविधानमा, यो अहिलेको निर्वाचनको प्रक्रियामा जो हामी सहभागी भयौँ, यो संविधानलाई के हदसम्म स्वीकार्दै निर्वाचनको प्रक्रियामा सहभागी भयौँ। अहिले हामी प्रदेश नम्बर 2 मा साझा सरकार हामीले बनाएको सन्दर्भमा चाहिँ हामी के भन्छौँ भने हामीले आन्दोलनले उठाएका मुद्दाहरूलाई संविधान संशोधनको जरिया सहमतिका साथ यसलाई कार्यान्वयन गर्ने भनेर जुन सहमति गरेका छौँ त्यसैमा हामी स्टिक छौँ र त्यही आधारमा नै हामी केन्द्रीय सरकार, सङ्घीय सरकारमा सहभागी भएका हौँ।
मैले मैले तपाईँलाई एकदमै अर्जुनजी मैले सिधै तपाईँलाई दायाँ बायाँ नगइकन मलाई बताइदिनुहोस्, फोरम नेपाल सरकारमा सहभागी हुनुपर्ने अहिलेको अवस्थामा यो उपेन्द्र यादवजीको लागि बाध्यता थियो, आवश्यकता थियो वा राजनीतिक परिदृश्यले सरकारमा नगई नहुने अवस्था हो?
होइन, अब यो उपेन्द्र यादव भन्ने होइन, सङ्घीय समाजवादी फोरम नेपाल किन सरकारमा गयो भन्ने प्रश्न हो मूलत। एक त हामीले 2 नम्बर प्रदेशको सरकार चलाइराख्दा वामपन्थी गठबन्धन या नेपाल कम्युनिस्ट पार्टीले पनि समर्थन जनाएको अवस्था हो। हामीले पनि केन्द्रीय सरकार
मैले सम्झना गराएर फिर्ता लिइसकेका छन्।
बन्दाखेरि हामीले पनि बाहिरबाट समर्थन गऱ्यौँ। अब रह्यो कुरो यो मुलुकको सङ्घीयतालाई इन्स्टिट्युसनलाइज गर्न, संस्थागत विकास गर्नका लागि र समसामयिक रूपमा संविधानलाई संशोधन गर्नका लागि 2/3 बहुमत यो सरकारलाई चाहिएको अवस्था थियो र त्यो अवस्थामा हामीले उठाएको मुद्दालाई मात्रै संशोधन आवश्यक छ भनेको होइन।
अहिले सरकार गठन र भए यता विभिन्न प्रक्रियागत रूपमा प्रदेश सरकार सञ्चालनको हकमा होस् र राष्ट्रिय सरकार केन्द्रीय सरकार सञ्चालन गर्नुमा होस्, केही बाधा अडचन संविधानका प्रक्रियाहरूले संविधानमा देखा परेको छ। त्यसले गर्दा हामीले 2/3 बहुमत यो सरकारलाई पुगोस् र हाम्रो पनि मुद्दा सम्बोधन यो सरकारले गरोस् भन्ने परिस्थितिमा नै हामी सरकारमा गएका हौँ।
मैले तपाईँलाई फेरि प्रश्न गरौँला। म केशवजी कहाँ आएँ। केशवजी, बताइदिनुहोस्, राजपा नेपाललाई फोरम सरकारमा जाने बित्तिकै टाउको दुखाइ हुनुपर्ने केही छ?
मलाई लाग्छ यो प्रश्न नै अलिकति नमिलेको जस्तो लाग्छ, किनकि राजपा नेपालले मलाई लाग्दैन कुनै विज्ञप्ति निकालेर टाउको दुखेको भन्ने कतै सार्वजनिक रूपमा कुनै केही आछ भन्ने जस्तो मलाई लाग्दैन।
तपाईँकै पार्टीका अध्यक्ष मण्डलका एकजना नेताले राजपा नेपालकै औपचारिक भाषा प्रयोग गरेर भन्नुभयो, फोरम नेपाल सङ्घर्षको मैदान छाडेर सत्ताको लागि सरकारमा गए। यो उहाँको व्यक्तिगत भनाइ हो वा औपचारिक रूपमा पार्टीको अध्यक्षको हैसियतले हामीले उहाँको भनाइलाई नजरअन्दाज गर्न मिल्छ?
राजपालाई कुनै टाउको दुखाइ छैन। पहिलो कुरा, पार्टीले, मैले सुरुमै भने, पार्टीले कुनै विज्ञप्ति सार्वजनिक नगरेको हुनाले जो पनि कोही बोल्छन् त्यसलाई चाहिँ पार्टीको धारणा भन्न मिल्दैन, पहिलो कुरा। दोस्रो कुरा, टाउको दुखाइको विषय नै होइन। राजपा र फोरम दुइटै स्वतन्त्र पार्टीहरू हुन्। दुइटै पार्टीले कसरी पार्टी सञ्चालन गर्ने बुझेका छन्। दुइटै पार्टीलाई प्रत्यक्ष जनतासँग जोडिएका पार्टीहरू हुन्। त्यसैले जनताको हित केमा हुन्छ भनेर दुइटै पार्टी आफ्नो आफ्नो काम गर्ने हो। अब फोरमलाई जसरी अहिले आएर सरकारमा सामेल भएका छन् फोरम, त्यस सन्दर्भमा उहाँहरूले गरेको निर्णयको जिम्मेवार उहाँहरू नै हो। भोलिको दिनमा राम्रो भयो भने, उहाँहरूले अहिले गरेकै सहमति अनुसार सबै कुरा भयो भने जस पनि उहाँहरूले पाउने हो, भएन भने अब जस पाउने हो। त्यो सबै कुरा फेस गरेर जब उहाँहरू अगाडि बढ्नु भएको छ भने फोरमलाई टाउको दुखाइ हुनुको कुनै अर्थै छैन राजपालाई।
त्यही त, टाउको दुखाइ होइन भने त बधाई दिन सक्नु पर्थ्यो नि। तपाईँहरू त सहकर्मी र स्वजातीय राजनीतिकर्मी हुनुहुन्छ नि त।
होइन, हामीले त यो सरकार बन्दै गर्दाखेरि मत दिया थियौँ हामीले समर्थनमा, तर हामीले मत दिएर पनि हामीले बधाई दिएका थिएनौँ। बधाई दिने कुरा होइन। अब के हो भने राजपा पनि सरकारसँग निरन्तर छलफलमा छ, फोरम पनि सरकारसँग निरन्तर छलफलमा छ, छलफलमा थियो र फोरमको कुरा मिल्यो, फोरम गयो। अब राजपाका केही समस्याहरू छन्। अब राजपाले अझै त्यसमा प्रष्टता खोजेको देखिन्छ। राजपा अझै पनि राजपाका केही निर्वाचित सांसदहरू जेलमा छन्। ती सबै कुराहरूको टुङ्गो लाग्यो भने राजपाको पनि परिस्थिति बन्न सक्छ। त्यसकारण गाली गर्नु, अरूलाई चाहिँ यसलाई यो विषयलाई चाहिँ सरकारमा सामेलको विषयलाई टाउको दुखाइको विषय बनाउनु, यसको कुनै आवश्यकता छैन र औचित्यहीन कुराहरू हुन्, यसको पछाडि लाग्नु हुँदैन। अब राजनीतिमा सस्तो लोकप्रियताको लागि कसले के बोल्यो त्यो पछाडिमा हामी जानु हुँदैन।
जस्तै
राजपाको अब मैले बोलेको कुरा पनि त्यो हिसाबमा अब एउटा व्यक्ति कोही बोल्यो र त्यो आधिकारिक धारणा हो भने म पनि राजपाको महासचिव, मैले पनि बोलेको कुरा आधिकारिक धारणा होला।
तर व्यक्तिभन्दा पनि तपाईँ पार्टीको नेतृत्व गरिरहँदा पदको गरिमा त हुन्छ नि केशवजी।
त्यो पार्टीको त्यो त स्वयंले बुझ्नुपर्छ।
तपाईँ व्यक्तिगत रूपमा बोलिरहँदा तपाईँ केशव झा भने व्यक्ति एउटा व्यक्ति मात्रै होइन, एउटा पार्टीको गरिमामय पदमा बसेर कुनै पनि विषयवस्तु बोलिरहँदा ती विषयवस्तुहरू कतै न कतै पार्टीको धारणासँग, पार्टीको विचारसँग र पार्टीको मूलभूत रूपमा चाहिँ एउटा चाहिँ समाचार वा सन्देश सम्प्रेषण गर्ने माध्यमको रूपमा आइराखेका छन् भनेर हामीले कसरी बुझ्ने? या त हामीले यो बुझ्नुपर्छ जो व्यक्तिले कुराहरू भने ती व्यक्ति त्यति अथेन्टिक व्यक्ति थिएनन् वा ती व्यक्तिमाथि हामीले आजको दिनबाट विश्वास गर्न छोडौँ भन्ने कुरा त हामीले बुझ्नुपर्छ।
होइन, यसलाई त्यो रूपमा लिनु हुँदैन। राजनीतिमा के हुन्छ भने राजनीति एकदमै ठ्याक्कै त्यो आर्मीले चलाएको जस्तो इन्स्टिट्युसन होइन। राजनीति डेमोक्रेटिक पार्टीहरू हो। डेमोक्रेटिक पार्टीको विशेषता नै के हो भने यसमा वैचारिक मतभिन्नता हुन्छ, विचार विचार जुधेर नयाँ विचारको सिर्जना हुन्छ र राम्रै आउटपुट निस्किन्छ। त्यसकारणले यसमा कसैले कुनै कुरा बोल्दैमा त्यसलाई चाहिँ एकदम अतिरञ्जित रूपमा व्याख्या पनि गरिनु हुँदैन। र रह्यो कुरा, म जे कुरा बोल्छु त्यसको भोलिको दिनमा मैले स्पष्टीकरण दिनुपर्ने हुन्छ, मैले त्यो कुराको औचित्य पुष्टि गर्नुपर्ने हुन्छ र मैले बोलेको कुरा गलत हो भने भोलि मैले नै टाउको निहुराउनु पर्ने हुन्छ। त्यसकारणले बरु यो कुरा तपाईँले प्रमाण भेट्न सक्नुहुन्छ। मैले जे कुरा बोलिरहेको छु त्यो अनुसार पार्टीको गतिविधि देखिन्छ, तर अन्य जो साथीहरूको यहाँले कुरा गर्नुभयो उहाँले बोले अनुसार त पार्टीले कुनै विज्ञप्ति जारी त गरेको छैन। त्यस कारणले कसको कुरा अथेन्टिक र कसको कुरा अथेन्टिक छैन
त्यही त गजबको छ नि त, गजबको छ नि त राजपा पार्टी। केही साथीहरू सरकारमा जानुपर्छ भनेर तर्क गरिरहँदा तपाईँकै पार्टीभित्रका कतिपय नेताहरू सरकारका प्रधानमन्त्रीज्यूसँग बसेर सरसल्लाह गरिरहँदा तपाईँकै पार्टीका अर्का मन्त्री अध्यक्षज्यू चाहिँ कुनै क्लबमा गएर चाहिँ बोलिराख्नुहुन्छ, हामी त समर्थन फिर्ता लिँदैछौँ।
यो वैचारिक विशेषता हो। भएन नि। त्यो व्यक्ति जसले समर्थन फिर्ताको कुरा गर्नुभएको थियो समर्थन फिर्ता भएन नि। समर्थन फिर्ता नभएपछि त्यो व्यक्ति झुटो भयो कि भएनन्? त्यस कारणले हामी त्यतातिर नजाउँ। वैचारिक स्वतन्त्रता छ सबैलाई, यो संविधानले नै मौलिक हकमै राखेको कुरा के हो भने सबलाई आफ्नो विचार व्यक्त गर्ने स्वतन्त्रता संविधानले दिएको छ। त्यस कारणले अब पार्टीले पनि बाँध्न सक्दैन, वैचारिक मतभिन्नता हुन सक्छ, तर भोलि यदि पार्टीले कुनै निर्णय गर्यो भने त्यो निर्णयको विरुद्धमा म जान सक्दिनँ, त्यो निर्णय नै मेरो आधिकारिक निर्णय हुनेछ। तर जबसम्म कुनै पार्टीको निर्णय आइसकेको छैन तबसम्म मेरो आफ्नो स्वतन्त्र विचार रहन सक्छ, यसको लागि कसैले कसैलाई फोर्स गर्न सक्दैन। र मेरो विचारमा जसरी अहिले सङ्घीय समाजवादी फोरम सरकारमा सामेल भएको छ, यसमा राजपाले टाउको देखाउनु पर्ने कुनै कारण छैन। त्यो पार्टी पनि स्वतन्त्र हो, त्यो पार्टीले पनि संविधान संशोधनको ग्यारेन्टी खोजेर अगाडि बढेको देखिन्छ। त्यसकारण रिजल्टै नआइकन अहिले चाहिँ यो एकदमै बवाल मचाउनुको कुनै अर्थ लाग्दैन मलाई।
मलाई बताइदिनुहोस्, त्यसो भए सङ्घीय समाजवादी फोरम नेपाल र सरकारमा सामेल रहेका पार्टीको बिचमा भएको दुई बुँदे सहमति तपाईँहरूले उठाएको विषयवस्तुभन्दा फरक छन् वा त्यही विषयवस्तुहरूलाई चाहिँ आधार मानेर भएको छ?
होइन, विषयवस्तु हो, फोरम र राजपाको एजेन्डा एउटै हो। अब संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको रूपमा पार्टीले उठाएको, मोर्चाले उठाएको 11 बुँदे माग र सङ्घीय गठबन्धनको रूपमा 22 बुँदे जो माग अगाडि सारिएको थियो, त्यस आधारमा नै आन्दोलनको बखत उठेका मुद्दाहरूलाई नै आपसी समझदारीमा संशोधनको मार्फतबाट परिमार्जन गर्ने भन्ने कुरालाई यो सहमतिले सम्बोधन गरेको देखिन्छ। अब तर यो नै पर्याप्त छ भन्ने पनि होइन। योभन्दा पनि स्पष्ट स्पष्ट रूपमा पहिलाको सरकारहरूसँग हामीले कैयौँ सहमति र समझदारीहरू गरेका छौँ, तर समझदारी र सहमतिमा कार्यान्वयन भएन भने त्यसको फेरि अर्थ रहँदैन। त्यो खालि अब त्यसमा को इमान्दार भएन भन्ने कुरा त्यो इतिहासमा छलफलको विषयवस्तु बन्न सक्छ। त्यस कारणले विषयवस्तुहरू जम्मै फोरम र राजपाले उठाएका एउटै हुन् र पनि अब राजपा पनि आन्दोलनको एउटा पक्ष भएको हुनाले, स्टेक होल्डर भएको हुनाले गतिविधिहरू बढ्दाखेरि राजपाको पनि कन्सर्न आउनुपर्छ, राजपाले पनि स्वामित्व पाउनुपर्छ र त्यस अनुसारले नै अगाडि बढ्नुपर्छ। अन्यथा राजपाले स्वामित्व लिएन भने परिस्थिति कस्तो निर्माण हुन जान्छ भने, जस्तै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा लगायत विभिन्न दलहरू जब आन्दोलनमा थिए जतिखेर संविधान जारी भयो, संविधान जारी भएपछि दुईटा संशोधन भयो, तर आन्दोलनरत पक्षसँग सहमति गरेर त्यो संशोधन भएन। नभएपछि त्यो संशोधन गरेर पनि आन्दोलन रोकिएन। हालाकि त्यसको जस पनि पाएनन् आन्दोलनरत पक्षले, तर जस नपाएकै कारणले गर्दाखेरि आन्दोलन रोकिएन, आन्दोलन चलिरह्यो, मुलुकले ठुलो घाटा बेहोरिनु पर्यो। त्यस कारणले के हुन्छ भने सम्बन्धित सबै पक्षसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ। फेरि संविधान संशोधनको विषय फेरि के हो भने यो खालि दुई तिहाईको मात्रै विषयवस्तु पनि होइन, यसमा चाहिँ आम सहमति खोज्नै पर्छ। नभए त संविधान जारी हुने बेलामा त 90% बहुमत थियो त्यो सरकारलाई, तत्कालीन सरकारलाई जारी गर्ने बेलामा 90% को बहुमतले गरेका थिए, तर चाहिँ त्यो चाहिँ पूर्ण भएन, त्यसले चाहिँ काम लागेन, त्यो काम चलेन र अहिले आएर फेरि परिमार्जनको कुरा भयो, लगत्तै परिमार्जन गर्नु पर्यो, संशोधन गर्नु पर्यो। त्यस कारणले यी विषयवस्तुहरूमा मलाई के लाग्छ भनेपछि कि मुद्दा हाम्रो एउटै हो, तर हाम्रो पनि यसमा ओनरसिप हामीले पनि पाउनुपर्छ, हामीसँग पनि सहकार्य हुन्छ, छलफल जारी छ, निरन्तर छ, राजपाको पनि यसमा भूमिका रहन्छ भन्ने मलाई लागेको छ।
म यही प्रश्न लिएर गएँ अर्जुनजी, त्यसो भए यो सहमति पर्याप्त छैन भन्ने कुरा आइसकेपछि अपर्याप्त सहमति गरेर सरकारमा जानु भनेको हामीले बुझ्दा त सत्ताकै लागि गएको बुझिन्छ नि, होइन र?
कदापि पनि होइन। त्यसको जो जुन 1-2 बुँदे जुन भएको छ त्यसको जुन पहिलो बुँदाको जुन 5-6 लाइन तपाईँले पढेर हेर्नुभयो भने त्यहाँ स्पष्ट छ कि आन्दोलनले उठाएका माग र मुद्दाहरूलाई आम सहमतिको जरियामा संविधान संशोधन गरेर अगाडि बढ्ने भनेको छ। भनिसकेपछि त्यहाँ त्यसैलाई 10वटा बुँदामा तपाईँ व्याख्या गर्न सक्नुहुन्छ हो किन?
ठिक छ, माने तपाईँको विषयलाई तपाईँले उठाउनु भएको विषय माने मैले तपाईँलाई
बस बस बस। अब हामी के भन्छौँ भने नेपाल कम्युनिस्ट पार्टीभित्रको नेपाल कम्युनिस्ट पार्टीभित्रको एमाले घटक, नेपाल कम्युनिस्ट पार्टीभित्रको र केपी ओली विशेष गरी एमाले घटक संविधान संशोधनको औचित्य नै देख्दैन थियो।
लगे यो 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 तपाईँको सहमति हो, सुन्नुहोस् न अर्जुनजी, यो तपाईँले दुई
यो कुरा ख्याल राख्नुहोस् है, औचित्य नै देख्दैन थियो, हो देख्दैन। उत्कृष्ट संविधान भनेर जारी हुँदाखेरि उहाँहरूले भनेका भनाइहरू हुन्। आज उनीहरूको आफ्नो बहुमत अनि कम्फर्टेबल बहुमतको सरकार हुँदाहुँदै पनि हो पनि संविधान संशोधनको औचित्य त उनीहरूले देखे नि। भनिसकेपछि केही हदसम्म सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीले के स्वीकार्यो भने केही मुद्दाहरू छन् र त्यसलाई सम्बोधन गर्न जरुरी छ।
म तपाईँलाई सम्झना गराउन चाहन्छु, अलिकति म ब्याकतिर लगेँ। वर्तमान सरकारका प्रधानमन्त्रीज्यू तत्कालीन नेकपा एमालेको अध्यक्षको हैसियतमा जति बेलादेखि तपाईँहरूले माग उठाउनु भएको छ सोही दिनबाट आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन हुन्छ भन्ने कुराको हजारौँ पटक बोल्नु भएको छ। हिजो पनि त्यही कुरा बोल्नु भएको हो, नयाँ कुरा केही पनि छैन। तपाईँहरूले दाबी गरेकै विषयवस्तुलाई आधार मान्ने हो भने म अझै पनि ब्याक लगेँ, अझै तपाईँहरू मधेसवादी दल र सरकारबीच र राज्यबीच 22 बुँदे भएको छ, 8 बुँदे भएको छ, 11 बुँदे भएको छ, अन्यत्र खुद्रा सहमति त कति भएको छन् भन्ने कुराको अनगिनत छन्, गन्न सक्दैनौँ हामी। फेरि पनि त्यही विषयवस्तुमा अल्झिएर बारम्बार गरेर जाँदा कुनै पनि ठोस उपलब्धि बिना गएको देखिन्छ भन्ने कुराको यो मेरो आरोप होइन, यो मेरो आरोप होइन।
होइन
आम रूपमा सामाजिक सञ्जाल तपाईँले हेर्नु भएको छ भने आम रूपमा खास गरिकन मधेस केन्द्रित दलका बुद्धिजीवीहरू, युवाहरू र राजनीति गर्नेहरूको कटाक्ष र तिनीहरूको आक्रोश चाहिँ जताततै देखिन्छ।
होइन, उहाँ त्यो कटाक्ष, आक्रोश र चुनौती दिनु स्वाभाविक हो, त्यसमा हामीले पनि बुझेका छौँ, हो बनाएका छौँ। सहमति भएको छ त तपाईँले आफैले पान्डा देखाउँदै हुनुहुन्छ, हो। अब यो जति बुँदा सहमति भयो, यो सहमति कार्यान्वयनका लागि हाम्रो सत्ता आरोहण पनि आज 3 दिन मात्रै भएको छ, लामो पनि भएको छैन, हो। अलिकति वेट एन्ड सीको परिस्थितिमा चाहिँ बस्नुपर्ने अवस्था छ। हामी यो गराइहाल्छौँ भनेर पनि भनिरहेका छैनौँ। हाम्रा पनि केही रिजर्भेसन छन् कि यो सरकारले सजिलै साथ हामीले उठाएका माग र मुद्दालाई चाहिँ संशोधनको प्रक्रियाद्वारा चाहिँ संविधानलाई अझै परिमार्जन गर्छ सजिलै साथ, त्यो पनि छैन। एउटा कुरा चाहिँ के हो भने अब नेपाल कम्युनिस्ट पार्टी बनिरहँदाको परिस्थितिमा वर्तमान प्रधानमन्त्रीको एकलौटी दृष्टिकोण जो हिजोको दृष्टिकोण थियो त्यही दृष्टिकोण उहाँले राखिराख्न सक्नुहुन्न, किनभने एउटा ठुलो जमात त्यहाँ एकीकृत हुँदा जो जमात चाहिँ हिजो संविधान संशोधनको प्रक्रियामा देउपा सरकारसँग मिलेर संशोधनको खाकासँग भोटिङसम्म गराएको थियो र निर्वाचनमा हामीलाई जाने परिस्थिति निर्माण गरेको थियो। त्यसले गर्दा हामी के भन्दछौँ भने हामी सम्झौता गऱ्यौँ, धेरै ठुलो व्याख्या र धेरै 10 बुँदे 15 बुँदे पनि हामीले राखेका छैनौँ।
त्यसो भए नगरेर, त्यसो भए यो नगरेर जाँदा पनि त हुने रहेछ नि। यो फगत एउटा गरिराख्नुपर्ने आवश्यकता थियो।
होइन नगरे होइन, यो कमिटमेन्ट उनीहरूले लिखित प्रतिबद्धता कि हामी गर्छौँ भन्ने लिखित प्रतिबद्धता गरेको फगत त त्यसो भए राजापा होइन, राजापाको एउटा दुईवटा नेता नाम नभनौँ।
बारम्बार गरेका थिएँ, मैले सम्झाएँ तपाईँलाई, बारम्बार यो भएको थियो, बारम्बार यो भएको थियो। यो सहमति आज मात्रै होइन, तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइराला हुनुहुँदा र अहिलेको पार्टीको सबैभन्दा चर्चित नेता माधव कुमार नेपालसँग गरेदेखि अहिलेसम्म लगातार गर्दै आउनु भएको छ।
ए भाइ ए सुन्नुहोस्, अनि राजनीतिमा प्रतिबद्धता मौखिक पनि हुन्छ, लिखित पनि, दुईटा प्रतिबद्धता हुन्छन्, हो।
यो नगरेको भए पनि हुन्थ्यो होला नि।
विश्वासको वातावरणको कमी हुँदा मौखिक प्रतिबद्धतामा मान्छेले विश्वास गर्दैन।
हो, जस्तै अर्जुनजी, मैले यो सवाल उठाइरहँदा मैले यो सवाल उठाइरहँदा
विश्वासको वातावरण होइन, विश्वासको वातावरण बन्दै गएमा होइन, विश्वासको वातावरण बन्दै गएमा 15 बुँदे 20 बुँदे सम्झौता लिखित गरिराख्नु पर्दैन, 4 लाइनले पनि धेरै कुरो भन्छ।
ठिक छ, मैले माने तपाईँलाई यो प्रश्न किन गरिराखेको छु भने उपेन्द्रजी वा सङ्घीय समाजवादी फोरम सरकारमा जानु हुँदैन भन्ने तर्क होइन, तर सरकारमा जानुभन्दा अगाडि आम जनताले जे म्यान्डेट दिएको थियो जस्टिफिकेसन विथ जस्टिफिकेसन जानु पर्दथ्यो। यो सहमतिले आम जनताको म्यान्डेटलाई जस्टिफाई गरेन भन्ने सवाल जुन सर्वत्र चर्चामा छ त्यसको मैले चाहिँ क्ल्यारिफिकेसन मात्रै खोज्या हो। भोलिका दिनमा
होइन, कुनै कर्नरबाट टिका टिप्पणी उठ्यो होला, नेगेटिभ टिका टिप्पणी उठ्यो होलान्, त मलाई हामीलाई विश्वास के छ भने नेपालका जनता र मधेसका जनताले यो जुन किसिमको विश्वासको वातावरण बनाउँदै जुन किसिमको हामीले सहमति गरेर, लिखित सहमति गरेर सत्तामा गएका छौँ, हामी उहाँहरूलाई निराश बनाउँदैनौँ र आन्दोलनले उठाएका मुद्दालाई सेफ ल्यान्डिङका साथ पुरा गराउन हामी कमर कसेर लाग्छौँ।
ल अझै एउटा प्रश्न यसमा त्यसो भए जोडियो, बताइदिनुहोस् आपसी सहमतिका आधारमा संविधान संशोधन गरी सम्बोधन गरिनेछ। 5 वर्षमा पनि हुन, सुन्नुहोस् न,
अनि त्यो आन्दोलनवाला शब्द नभनिकन बिचको मात्रै लाइन नभन्नु न, होइन होइन, बिचको अगाडिको लाइनबाटै अन्तिम पुर्याउनु न तपाईँ।
मैले अहिलेको शब्दलाई मात्रै लिएँ, आन्दोलनको शब्द मैले चाहिँ ठिक छ, मैले त्यही शब्द लिएँ। यो शब्द लिइरहँदा चाहिँ मैले चाहिँ के जोडेँ भने कहिले भोलि पर्सि 5 वर्षपछि वा फेरि अर्को चुनाव भइसकेपछि फेरि चाहिँ पूर्ण सरकार बनिसकेपछि टाइम फ्रेम खै त
अब टाइम फ्रेम के हो भने यो बुझ्न सजिलो छ। टाइम फ्रेम बुझ्न यो सरकारको म्याद रहुन्जेलसम्ममा यसले यो जुन यो गठबन्धन जुन छ नि, भले प्रधानमन्त्रीको अनुहार फेरिएला हो, फेरिएला, हाम्रो पार्टीबाट गएका मन्त्रीहरू जो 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 मन्त्री भएर गएका छन् उनीहरूको पनि अनुहार र पोजिसन फेरिएला, तर अर्को निर्वाचन नआउन्जेल यो सरकारले पाएको जुन 4-4.5 वर्षको जुन म्यान्डेट छ त्यसभित्र सम्बोधन भइसक्नुपर्छ र कार्यान्वयनमा आइसक्नुपर्छ भन्ने हो।
सजिलो रहेछ, राजनीति गर्न सजिलो रहेछ। अर्जुनजी, जनतालाई झुक्क्याउन, हामीले देखेका छौँ, हामीले देखेका छौँ, हामीले देखेका छौँ, हामीले भोगेका छौँ र हाम्रै अगाडि चाहिँ ती घटनाहरू भएका छन्। 4 वर्षमा सरकारमा बस्ने, 6 महिनामा सरकारमा 6 महिना बाँकी रहँदा चाहिँ माग पुरा भएन भनेर नाक खुम्च्याउँदै सरकारबाट राजीनामा दिने प्रवृत्ति हाम्रो राजनीतिमा पुरानो प्रवृत्ति होइन।
होइन, बहुदलीय व्यवस्थामा थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ अब कुनै पनि पार्टीको र गठबन्धनको तत्काल बहुमत नहुँदाको परिस्थितिमा यस्ता घटना घटिरहेकै परिस्थिति हुन्। तर अब अहिले स्थिर सरकार दिनुपर्ने, होइन मुलुकलाई स्थिर सरकार
सिधै भन्दा भयो नि त, सिधै भन्दा भयो नि त। त्यति बेला जनतासँग नि कमिट गर्न सक्नु पर्यो सङ्घीय समाजवादी फोरम नेपालले। यदि त्यस्तो भयो 4 वर्षसम्म हामीले माग पुरा गराउन सकेनौँ र 6 महिना अगाडि सरकारबाट निस्किने अवस्था आयो भने हामी चाहिँ जनताको बिचमा गएर नाकमुख देखाउँदैनौँ, हामी जनताको बिचमा जाँदैनौँ भन्ने औकात र हैसियत राख्न सक्नु पर्यो।
त्यस्तो हुँदैन। राजनीतिक दल होइन, एउटा कुरा के, राजनीतिक दल जनताको बिचबाट हुर्किने हो, जनताको बिचबाट जन्मिने हो, नेता पनि जनताकै बिचबाट जन्मिने हो। हामीले गरेका प्रतिबद्धता यो सरकारसँग लिखित प्रतिबद्धता गरेका छौँ, त्यसको कार्यान्वयनमा हाम्रो जोड हुन्छ र प्रादेशिक सरकार जुन सङ्घीयता अन्तर्गत ती प्रादेशिक सरकारलाई अझ बढी अधिकार सम्पन्न बनाउन, संवैधानिक रूपमा कानुनी रूपमा अझ बढी अधिकार सम्पन्न बनाउन हाम्रो जोड हुन्छ। र हामी तपाईँले भने जस्तै 4 वर्ष उपरान्त कटिसकेपछि राजीनामा गर्नुपर्ने परिस्थिति निर्माण हुँदैन भनेमा हामी ढुक्क छौँ।
केशवजी, केही प्रतिक्रिया दिनुहुन्छ? यो कमिटमेन्टमा चाहिँ समयको जुन टाइम फ्रेम छ, यो समयको टाइम फ्रेम र यो प्रतिबद्धता लागू हुन्छ भन्ने कुराको विश्वास गर्ने आधार देख्नुहुन्छ? किनभने तपाईँलाई यो प्रश्न मैले गरिराख्दा चाहिँ तपाईँहरू एउटै एजेन्डाको राजनीति गरिरहँदा कतै न कतै यी विषयवस्तुहरू तपाईँसँग जोडिएको छ, तपाईँको पार्टीसँग जोडिएको छ, तर यी विषयवस्तुहरूलाई तपाईँहरू आफ्नै आधारले भनिरहनु पर्दा देखिन्छ यो विषयवस्तु कार्यान्वयन होलान्, यो विषयवस्तु भोलिका दिनमा कार्यान्वयन भए हामीले गरेका र हामीले सहमति गर्नुपर्ने आवश्यकता नहोलान् भन्ने देख्नुहुन्छ तपाईँ?
अब यसमा सबभन्दा सकारात्मक पक्ष के हो भने कि अहिलेको जो सरकार छ, यो सरकारले गरेको कमिटमेन्ट र अन्य सरकारहरूले योभन्दा अगाडि गरेको कमिटमेन्टमा धेरै भिन्नता छ। यो सरकार आफैमा दुई तिहाईको सरकार हो। यो सरकारलाई जति सजिलो छ त्यति अप्ठ्यारो पनि छ। सजिलो संशोधन गर्नलाई छ, अप्ठ्यारो भोलिको आरोपहरू फेस गर्नलाई छ। त्यसकारण यो सरकारले भोलिको दिनमा कुनै बहानाबाजी गर्न पाउने छैनन्। जसरी योभन्दा अगाडि हामीले संविधान जारी भएपछि प्रचण्डको सरकारलाई समर्थन गरेका थियौँ, शेरबहादुरजीको सरकारलाई समर्थन गरेका थियौँ, त्यतिखेर त्यो सरकारहरूसँग दुई तिहाई थिएन। त्यसकारणले त्यतिखेर प्रयास गर्दा पनि संविधान संशोधन हुन सकेन, हाउसबाट फेल भयो। तर 63% मत हामीले प्राप्त गर्यौँ। तर यो सरकारसँग दुई तिहाई छ, त्यसकारणले यो सहमतिले अर्थ राख्दछ। र फेरि एउटा महत्त्वपूर्ण विषय के हो भने हिजोको दिनमा संविधान संशोधनको विपक्षमा तात्कालीन एमाले पार्टी थियो र अहिले जो नेकपा भएको छ पार्टी, यो पार्टीले अहिले कमिटमेन्ट गरिरहेको छ भन्ने मलाई लाग्छ भने यो पार्टीले यो लिखित सहमति नगरेको भए पनि गर्थ्यो होला, किनकि यो पार्टीसँग पर्याप्त मत पनि छ र यो पार्टीले पहिलादेखि गर्दिन भनेको थियो। जो पार्टीमा यति परिवर्तन आएको थियो, चुनावको पछाडि एउटा नयाँ परिस्थिति सिर्जना भएपछि, नयाँ अङ्कगणितीय परिस्थिति सिर्जना भएपछि नेकपाले जसरी अहिले आएर संविधान संशोधनको सन्दर्भमा कमिटमेन्ट देखाएको छ, यद्यपि यसमा अन्तर्वस्तुको अहिलेसम्म चर्चा भएको छैन, आन्तरिक रूपमा केही भए पनि बाहिरी रूपमा चाहिँ यो छलफलहरू बाहिर आएको छैन। त्यस कारणले के लाग्छ भने अहिलेको सरकारको लागि सजिलो छ, यसमा लेखे पनि नलेखे पनि यो सरकारको इच्छा शक्तिमा भर पर्छ र यो सरकारले चाह्यो भने संशोधन हुन सक्छ। त्यस कारणले यो कमिटमेन्ट भन्दा पनि इच्छा शक्ति महत्त्वपूर्ण कुरा हो र अहिलेको अब सरकार कुन रूपमा अगाडि बढ्छ र जो अहिले भर्खरै मधेसवादी दलको तर्फबाट प्रतिनिधित्व गर्दै सङ्घीय समाजवादी फोरम जो पार्टी यसमा सहभागी हुनुभएको छ सरकारमा, उहाँहरूमाथि पनि यो दबाब परेको छ र उहाँहरूले त्यो दबाब बुझिराख्नु भएको छ। र मलाई के लाग्छ भने हरेक कुरामा शङ्का मात्रै पनि गर्नु हुँदैन।
हो, मैले फेरि पनि जनताको तर्फबाट आम मधेसी जनताको अपेक्षाकृत रूपमा उहाँको सरकारमा सहभागिताको विषयलाई आम जनताले माथि न्याय भएको छ कि छैन?
अब यस्तो हो, आम जनताले मत दिने बेलामा राजपा र फोरमलाई के म्यान्डेट दिएको छ भने तिमीहरूलाई जिताएर पठाउँदैछौँ, यसपालि चाहिँ तिमीहरूले संविधान संशोधन पनि गराउनु हो र हामीलाई यो 21औं शताब्दीमा बाँचेका छौँ, त्यसकारण हामीलाई समृद्धि र विकास पनि चाहिन्छ, अधिकार पनि चाहियो, समृद्धि र विकास पनि चाहियो। 5 वर्षको म्यान्डेट दिएर पठाएका छन्। त्यस कारणले यसरी चाहिँ तिमीहरू सरकारमै सहभागी नहुनु, हैन, यति दिनभित्रैमा संविधान संशोधन गराऊ भन्ने म्यान्डेट होइन। समग्रमा चाहिँ संविधान संशोधन गराउने म्यान्डेट पनि हो, सरकारमा जानलाई रोकेको पनि होइन। त्यस कारणले 5 वर्षको म्यान्डेट दिइसकेपछि आज सरकारमा सहभागी भएको जम्मा मित्रले भन्नुभयो 3 दिन मात्रै भएको छ। हामीले विश्वास गर्नुपर्छ, हामी प्रतीक्षा गर्नुपर्छ र मलाई लाग्छ रिजल्ट आउँछ, रिजल्ट सकारात्मकै आउँछ।
हामी मधेसी जनताले तपाईँहरूको तर्फबाट हेर्दाखेरि, तपाईँहरूको एङ्गलबाट हेर्दा मधेसी जनताले विगत 64 सालदेखि अहिलेसम्म त विश्वास नै गर्दै आएका छन् नि, होइन र?
होइन, मधेसी जनताले नै विश्वास गरेर
कहिले तपाईँहरूलाई जिताएर, कहिले तपाईँहरूलाई हराएर, कहिले फेरि जिताएर तपाईँहरूलाई दिएको जुन चाहिँ जनताको म्यान्डेट छ, ती म्यान्डेट र ती मागहरू त जिउका त्यौँ छ नि।
होइन, यसमा दुई मतै भएन। मधेसी जनताकै समर्थनमा, सपोर्टमा नै हामीहरू यहाँसम्म पुगेका हौँ र आम मधेसी जनताको अधिकारकै लागि पार्टी लडिरहेको अवस्था पनि छ, पार्टी सङ्घर्षमै छ, सङ्घर्षको विभिन्न मोडालिटी हुन्छ र खास गरेर यसरी चाहिँ 5 वर्षलाई म्यान्डेट दिइसकेपछि हरेक घटनाक्रमलाई लिएर चाहिँ आक्रोशित हुनु पनि हुँदैन, समय दिनुपर्छ। यो राजनीतिक मुद्दाहरू समाधानको लागि समय चाहिन्छ। यो आजको भोलि, भोलिको पर्सि नै हुने स्थिति नबन्न सक्छ, किनभने सबै कुरा हाम्रै हातमा छैन। पुरै मधेसबाट 100% हामीले मतै प्राप्त गर्यौँ भने पनि हामीले 30% भन्दा बढी चाहिँ मत प्राप्त गर्न सक्दैनौँ। संविधान संशोधनको लागि त्यो पुरै मत प्राप्त गर्दा पनि त्यो पर्याप्त छैन। आखिर हामीले कसै न कसैसँग समझदारी, साझेदारी गरेरै अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले अब विश्वास गरिसकेपछि एकचोटि मौका दिनुपर्छ। परीक्षै नभइकन रिजल्टको चाहिँ कुरा गर्नु हुँदैन, परीक्षा त हुन दिनु पर्यो। अब त्यहाँ सामेल भइसकेपछि यो अगाडि हेरौँ के हुन्छ। त्यस कारणले अब एकचोटि 5 वर्षलाई म्यान्डेट दिएर पठाएपछि नतिजा आएन भने अनि जनताले सजाय गर्न पाउँछ।
यस्तो पनि भनियो कतिपयले, वा आन्तरिक विषयवस्तु के हो बताइदिनु होला, आम दर्शकलाई पनि यो कुरा जान्न चाहिँ निकै चाहिँ इच्छा होलान्। उपेन्द्रजीभन्दा पहिल्यै सरकारमा जानको लागि राजपाले चाहिँ वर्तमान प्रधानमन्त्रीज्यूसँग आन्तरिक रूपमा चाहिँ गृह कार्यहरू छलफलहरू चलाएका थिए, तर जिते उपेन्द्र यादवजी, यो कसरी सम्भव हो?
होइन, यो पनि होइन। यहाँले जसरी भन्नुभयो त्यो विषयवस्तु होइन। राजपा चाहिँ सुरुदेखि संवादमा पनि थिएन। सुरुवातमा चुनाव सकिएपछि सबभन्दा पहिला कुराकानी प्रारम्भ भएकै सङ्घीय समाजवादी फोरमसँगै हो सरकारको। त्यसपछि हामीसँग पनि सरकारले चाहिँ तत्कालीन एमाले पार्टीले धुमबाराहीमा पार्टी कार्यालयमा निर्णय नै गर्यो सरकार बन्ने बेलामा कि अब विस्तार गर्ने बेलामा कि हामी चाहिँ राजपा र फोरम दुइटैसँग संवाद गर्ने, जबकि त्यतिखेरसम्म फोरमसँग लगातार संवादमा थियो सरकार। हामीसँग पनि संवाद भइरहेको अवस्था हो, अझै पनि भइरहेको अवस्था छ। हामीले पनि हाम्रा माग मुद्दाहरू अगाडि सारेका छौँ। उहाँहरूसँग त अझ अढाई महिना अगाडि नै यो लिखित ड्राफ्ट बनिसकेको अवस्था हो। सिग्नेचर हुनलाई यति टाइम लाग्यो। अझ प्रधानमन्त्रीज्यू रिजिड हुनुहुन्थ्यो, पार्टी पनि हामीले थाहा पाएको सङ्घीय समाजवादी फोरम पनि रिजिड थियो कि बिना सहमति हामी जान सक्दैनौँ। अन्तोगत्वा उहाँहरूले एक प्रकारको सहमति गरेर जानुभयो र हाम्रो सन्दर्भमा हामीले उठाएका विषयवस्तुमा अहिलेसम्म पनि संविधान संशोधनको विषयमा हामीले टाइम फ्रेम सहितको कुराहरू पनि उठाएका छौँ। त्यस कारणले हाम्रो कुरामा अहिलेसम्म सहमति भइसकेको अवस्था छैन। सँगसँगै हामीले भनेको विषयवस्तु के हो भने हाम्रा साथीहरू जेलमा छन्, तिनलाई अब शपथ ग्रहणै नगराइकन हाम्रो सरकारमा जाने स्थिति नबन्न सक्छ। त्यसकारण यदि शपथ ग्रहण गराउने स्थिति बन्यो र यसरी नै हामीसँग पनि प्रतिबद्धता भएर टाइम फ्रेमको कुरा भयो भने हाम्रो पनि सरकारमा सहभागी हुने स्थिति बन्न सक्छ। त्यस कारणले कोसँग अगाडि कोसँग पछाडिको भन्ने कुरा हुँदैन र मलाई लाग्छ छलफल निरन्तर जारी छ। अब हाम्रो एक प्रकारको समस्याहरू छ, उहाँहरूको एक प्रकारको परिस्थिति थियो, त्यसकारण उहाँहरूसँग भयो, हामीसँग भएन। त्यसकारण यसमा चाहिँ अब यो कम्पिटिसनको विषयवस्तु पनि लाग्दैन। आखिर गोल एउटै भएपछि पुग्ने ढिलो चाँडै एकै ठाउँमा हो।
उपेन्द्र यादवजीले के भन्नुभयो भने राजपाका नेताहरू सरकारमा जान खुट्टा उचालेका थिए, मैले बाटो खोलिदिए। यसको अर्थ हामीले के बुझौँ?
होइन, यो अब उहाँले किन यस्तो भन्नुभयो त्यो अब हामीलाई जानकारी छैन। अब यसरी भन्नुको कुनै अर्थ पनि छैन, किनभने मैले सुरुमै भने दुइटै पार्टी स्वतन्त्र छन् आफ्नो निर्णय लिनलाई। त्यस कारणले राजपाले कुनै निर्णय गर्दाखेरि फोरमले टाउको दुखाउनु पर्ने अथवा फोरमले कुनै निर्णय लिँदाखेरि राजपाले टाउको दुखाउनु पर्ने विषयवस्तु नै होइन। यसमा हामीले बेकारको कुराहरू गरेर आपसी मतभिन्नता बढाउनु हुँदैन। एक त एउटा कुरा के बुझ्नु पर्यो भने राजपा र फोरम एक ठाउँमा हुनु, दुइटैले सहकार्य गर्नु राज्य सत्तालाई पचेको छैन। त्यस कारणले विभिन्न किसिमको चलखेल हुनु, षड्यन्त्र हुनु, यसलाई अस्वाभाविक मान्नु हुँदैन। जसले राज्य सत्ता सञ्चालन गरिरहेको छ उसले यदि यो डिभाइड एन्ड रुलको पोलिसी अपनाएन भने शासन सत्ता चलाउन सक्दैनन्, टिकाउन सक्दैनन्। त्यसकारण त्यस प्रकारको प्रयासहरू हुनुलाई प्रयास गर्नेहरूको तर्फबाट अस्वाभाविक मान्नु भएन। तर हामी चाहिँ संवेदनशील हुनुपर्छ। हामीले कुनै पनि यस प्रकारको कुराहरू गर्नु हुँदैन जस कारणले राजपा र फोरमको बिचमा कुनै प्रकारको मतभिन्नता होस्। किनभने मधेसी जनता, आम मधेसी जनता जो जसलाई मानेर हामीले राजनीति गरेका छौँ, आम मधेसी जनताको चाहना के हो भने अल्टिमेटली राजपा र फोरम सँगसँगै अगाडि बढ्नुपर्छ। अझ जनताले त दुइटै पार्टी एक भएको पनि देख्न चाहेका छन्। अब हेरौँ, हामी त चुनाव सकिन बित्तिकै हामीले घोषणा पनि गरेका हौँ।
त्यो चुनावी स्टन्टको लागि मात्रै थियो भन्ने कुरा चाहिँ
चुनावको स्टन्टको कुरा होइन, चुनाव लगत्तै चाहिँ हामीले घोषणा गऱ्यौँ कि राजपा चाहिँ फोरमसँग सहकार्य गर्न, एकीकरण गर्न तयार छ, सँगसँगै अगाडि बढ्न तयार छ चाहिँ भनेर हामीले घोषणा गऱ्यौँ। फोरम पनि तयार हुन्छ भने हामी त सँगै अगाडि जनताको इच्छा अनुसार अगाडि बढ्न तयार छौँ।
वेल, तपाईँको केही जिज्ञासाहरू चाहिँ म लगेर चाहिँ अर्जुनजी कहाँ थुपारेँ। अर्जुनजी बताइदिनुहोस्, उहाँले अघि बताउनु भयो हाम्रा मागहरू हाम्रा आन्दोलनका क्रममा जेलमा रहेका साथीहरूलाई नछोडिकन हामी सरकारमा जाँदैनौँ। यो माग चाहिँ फोरमको होइन रहेछ त्यसो भए, होइन? यो विज्ञप्तिमा चाहिँ हामी त्यसै बुझ्छौँ।
होइन, हामी होइन उहाँहरूको जुन चिन्ता र चासो हो कि हाम्रा केही साथीहरू जेलमा छन् हो, रेशम चौधरी जस्तो निर्वाचित भएर आउनु भएको, त्यो तात्कालिक वामदेव गौतमजी गृहमन्त्री हुँदा त्यो आन्दोलनलाई ठुलो दमन गरियो हो, त्यो दमनको फलस्वरूप पनि प्रहरीहरू मारिन गए, त्यो दुःखद घटना हो। त्यसले गर्दा त्यो दुःखद घटना हुनुभन्दा अगाडि आन्दोलनलाई चरम उत्कर्षमा पुर्याउनका लागि चाहिँ राजपाका नेता अध्यक्ष राजेन्द्र महतोजी, हाम्रो पार्टी अध्यक्ष मान्य उपेन्द्र यादवजी त्यस ठाउँमा पुगेर सभा पनि गरेको परिस्थिति हो। त्यसले गर्दाखेरि हामी अब सरकारमा बस्दाखेरि हाम्रो चासो र चिन्ता के हुन्छ भने रेशम चौधरी जस्ता र त्यति बेला मधेस आन्दोलनको क्रममा, थारू आन्दोलनको क्रममा भएका जेल नेलमा भएका मानिसहरूलाई उनीहरूलाई मुद्दा फिर्ता गराउने र उनीहरूलाई जेल मुक्त बनाएर जो नेपालदेखि बाहिर बस्न पनि बाध्य भएका छन् तिनीहरूलाई पनि आफ्नो देश घर फर्कने परिस्थितिको निर्माण गर्न हाम्रो पार्टी लाग्नेछ। र म त अझै के भन्छु
त्यही त, त्यो सहमतिमा त्यो कुरा भेटौँ न हौ।
राजपाका नेताले सरकारलाई सार्वजनिक रूपमा यस्तो मिडियाको मञ्चहरूबाट रूपमा आफ्ना जो साथीभाइलाई छोडाउन पनि उहाँहरूले चाहिँ आह्वान गर्ने, दबाब दिने काम पनि चालु रहनुपर्छ, जसले गर्दा हामी जो सत्ताको सहकार्यमा जुन छौँ
त्यही त, यो कुरा तपाईँ बताइरहनु भएको छ हामीलाई, तर तपाईँले गरेको सहमतिमा ती शब्दहरू कतै पनि अटाएनन्।
ती शब्द यहाँ छुटेका छन्, अटाएनन्, तर यो कुरालाई हामीले आत्मसात गरेका छौँ। र पार्टीले आत्मसात गरेको छ र राजपाले यो कुरो उठाइरहेको छ र त्यो जेन्युन कुरो हो। आन्दोलनको क्रममा भएका घटना र घाउहरूलाई चाहिँ हटाउनु पर्यो, निको पार्नु पर्यो हो। अब टाटा पनि बस्न दिनु भएन भन्ने परिस्थितिमा चाहिँ हामी सरकारको सहभागी भइराख्दाको परिस्थितिमा राजपाका नेताहरू जो जेल जीवन बिताइरहेका छन् उनीहरू बाइज्जत जेलबाट रिहा हुनुपर्छ र त्यसमा जे पनि कानुनी अदालती अडचनहरू छन् त्यसलाई फुकाउन हामी सरकारमा सामेल भइरहेको अवस्थामा हामीले पनि भूमिका खेल्नु पर्दछ भन्ने हाम्रो हो।
ल अब अर्को प्रसङ्ग जोडे, तपाईहरूले चाहिँ पार्टी एकता गर्छु भनेर राजविराजको चुनाव अगाडिको कार्यक्रममा उपेन्द्रजीले मधेसी जनताको म्यान्डेट हो, अब चाहिँ मधेसवादी दलहरू एक हुनुपर्दछ। मलाई सम्झना छ, म यही टेलिभिजनको कार्यक्रममा बसिरहँदा उपेन्द्रजी राजविराजको कार्यक्रममा यो कुरा बताउनु भएको थियो, मधेसवादी दलहरू चुनाव लगत्तै हामी पार्टी एकता गर्छौँ भनेर उद्घोष गर्नुभएको थियो। सम्झना तपाईँलाई पनि छ होला। आज आएर तपाईँको पार्टी सरकारमा सहभागी भइरहँदा सर्वत्र चर्चाको विषय छ। आन्तरिक रूपमा उपेन्द्रजीले सङ्घीय समाजवादी फोरमलाई अहिलेको नेपाल कम्युनिस्ट पार्टीसँग एकता गर्नको लागि सहमति गरिसकेका छन्। यो विषयलाई हामीले कति विश्वास गरौँ र कति सत्यता छ यो विषयमा?
नेपाल कम्युनिस्ट पार्टीसँग एकता गर्ने कुरा चाहिँ यो तत्काल चाहिँ यो विश्वासयोग्य कुरा नै होइन। एउटा यो कुरो तपाईँ बुझिदिनुहोस्।
तत्काल के भनौँ, पछि हुन सक्छ भन्नु खोज्नुभएको हो?
होइन, अब पछिको परिस्थितिमा नेपाल कम्युनिस्ट पार्टीले आफ्नो नाम चेन्ज गरेर समाजवादी पार्टी बनायो, लेनिन र मार्क्सका शब्दका जार्गनहरू हटायो र वैचारिक रूपमा ऊ सोसल डेमोक्रेट सामाजिक प्रजातान्त्रिक पार्टीको रूपमा आफूलाई विकसित गर्न खोज्यो भने त्यो सम्भावना बढ्न सक्छ। म बढ्न सक्दैन भन्न म क्लोज गर्न सक्दिनँ। तर मेरो मुख्य अहिलेको चासोको विषय भनेको राजपा र फोरम नेपालको को बिचको गठबन्धन छँदैछ, संयुक्त सरकार पनि चलिरहेको छ। त्यो संयुक्त सरकारलाई ढाल्न विग्रह ल्याउन मिडियाबाजी पनि भइरहेको छ, त्यो पनि हामीले बुझेका छौँ। तर दुइटै नेताहरूको बिचको सहकार्य र विश्वसनीयता एकदम राम्रो छ। एकदम राम्रो भएको परिस्थितिमा राजपाका नेता केशव झाजीले महासचिवजीले भनिरहेको कि हामी एकताका पक्षधर छौँ, हामीले ओपन अफर गरेका छौँ भनेर भन्नुभयो। त्यो ओपन अफरलाई हामी स्वागत गर्दछौँ। कुरो बुझ्नु भएन? र मधेसी जनताले दिएको म्यान्डेट जुन छ त्यो म्यान्डेटलाई पनि कदर गर्दै एकताको सम्भावनालाई चाहिँ हामी नकार्दैनौँ।
अब बताइदिनुहोस् त्यसो भए मलाई, उपेन्द्रजी अहिलेको राजनीतिक वृत्तमा चाहिँ एउटा चाहिँ निर्णायक खेलाडीको रूपमा देखिनु भएको छ। दुवै हातमा लड्डु छ, प्रदेशमा राजपासँग, केन्द्रमा चाहिँ ठुलो दल अहिलेको सत्तासीन दलसँग। यो दुइटै लड्डु चाहिँ कहिलेसम्म सम्हालेर राख्नुहुन्छ उहाँले?
यो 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 हेर्नुहोस्, दुईटै हातमा लड्डु राख्नै सकिँदैन, पहिले यो कुरो बुझिहाल्नुहोस्। हो, एउटा लड्डु राम्रोसँग खान अर्को लड्डु सेयर गर्नुपर्छ, कुरो बुझ्नु भएन? त्यसकारण हाम्रो अभियान के छ भने एउटा लड्डु खाइराख्दा अर्को लड्डु राजपासँग सेयर गर्ने हो। अर्को एउटा लड्डु खानका लागि मधेसी जनतालाई दुईटा लड्डुको सवालै भएन, मधेसी जनतालाई सन्तुष्टि दिने हो, मधेसका जनतालाई सन्तुष्टि दिने हो।
मैले फेरि पनि एकदमै मैले एकदमै सपाट मैले सपाट भाषा प्रयोग गरेँ।
त्यसले गर्दाखेरि हामी दुईटा लड्डुमा छैनौँ। हामीले ठुलो चुनौती स्वीकार गरिरहेका छौँ। चुनौती यस कारण एकापट्टि राजपासँग हाम्रो गठबन्धन प्रदेश सरकारमा छ, हो, त्यसलाई पनि टिकाउ बनाएर मधेसी जनताले दिएको म्यान्डेटलाई पनि, हो, म्यान्डेटलाई पनि सरकार सञ्चालन र समृद्धिको बाटोतिर जानका लागि एउटा अभियान हो त्यो। अब रह्यो केन्द्र सरकारमा हामी बसिराख्दाखेरि 2 नम्बर प्रदेशलाई अझ बढी समृद्धि बनाउने, पुरा राष्ट्रलाई समृद्ध बनाउने, प्रादेशिक सरकारहरूलाई अझ बढी अधिकार सम्पन्न बनाउने अभियानमा हामी लागेका हौँ र सङ्घीयता धरापमा नपरोस् र सङ्घीयतालाई इन्स्टिट्युसनलाइज गर्नको लागि हामी अगाडि आएका हौँ।
उपेन्द्रजी केन्द्रीय सरकारमा सहभागी हुँदै गर्दा यसको प्रभाव 2 नम्बरको सरकारमा पर्छ कि पर्दैन?
यसको प्रभाव 2 नम्बरको सरकारको सुदृढीकरण र समृद्धिको बाटाका लागि चाहिँ अझ बढी प्रभावकारी भूमिका हुन सक्छ भन्ने हाम्रो मान्यता हो।
आज प्रचण्डजीले एउटा कार्यक्रममा बताउनु भयो, उपेन्द्रजीलाई सरकारमा ल्याइएको छ, भोलिका दिनमा प्रदेश नम्बर 2 मा केन्द्रीय सरकारकै सहजताको लागि अर्को सरकार बन्न पनि सक्छ। यो सम्भावनालाई हामीले कसरी बुझ्ने?
यो सम्भावनालाई षड्यन्त्रको बुझ्छु म। हेर्नुहोस्, होइन
त्यसो भए उपेन्द्रजी षड्यन्त्रमा फस्नुभयो भनेर बुझ्नुपर्छ हामीले।
हो, होइन फस्नुभयो होइन, म अहिले भन्दैन, त्यो उहाँले यो भनिराख्नुपर्ने अहिले जरुरत छैन। किनभने राजापारा हाम्रो कम्फर्टेबल सरकार सञ्चालन भइरहेको छ, कुनै त्यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा आएको छैन कि हामी बिच के अरे असहमतिको अविश्वासको वातावरण बनोस्। त्यसले गर्दाखेरि चाहिँ अब रह्यो कुरो कि नेकपा पार्टी बनिराख्दाखेरि उनीहरूको स्ट्रेन्थ बढेको छ, लार्जेस्ट पार्टीको रूपमा उनीहरू इमर्ज गरेका छन्।
मैले फेरि पनि सपाट भाषा प्रयोग गरेँ, फेरि पनि मैले सपाट भाषा अर्जुनजी मैले चाहिँ फेरि एकदमै क्लियर भाषा प्रयोग गरेर सोधे, भोलिका दिनमा प्रदेश नम्बर 2 मा अहिलेको नेकपा पार्टी र फोरम मिलेर सरकार बनाउने सम्भावनाको विषयमा चाहिँ हामी कसरी हेर्नु?
त्यो कुरालाई हामीले रेकग्नाइज गर्नुपर्छ। अनि सिङ्गल लार्जेस्ट पार्टीले जब सिङ्गल लार्जेस्ट पार्टीले मेरो कुरा इन्कम्प्लिट छ, होइन मेरो कुरा इन्कम्प्लिट छ, त्यो विषय अहिले छलफल योग्य नै छैन।
सम्भावना छ कि छैन?
सम्भावनाको कुरा गर्दिनँ म।
सम्भव छ कि छैन?
हामी त्यो सम्भावना ल्याउनु हुँदैन, अहिलेकै गठबन्धनलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षका छौँ।
केशवजी, तपाईँहरूको चिन्ता यो विषयमा देखिया थियो, कतिपय आम जनताको पनि चिन्ताको विषयहरू रह्यो र निश्चित रूपमा अहिले सरकारको बागडोर प्रदेश नम्बर 2 मा हाँकिरहेका कतिपय मन्त्रीहरूको पनि चिन्ता बाहिर आइरहँदा उपेन्द्रजी एक्लै सरकारमा राजपालाई छोडेर गइरहँदा प्रदेश नम्बर 2 को सरकार धरापमा छ वा राजपा फोरमको गठबन्धन धरापमा छ भनेर बुझ्नुपर्छ हामी?
राजपा फोरम गठबन्धनलाई अगाडि बढाउनुपर्छ भन्ने।
होइन, यसलाई त्यसरी बुझ्नै सकिँदैन। किन बुझ्न मिल्दैन भन्ने मैले सुरुमा पनि भने कि प्रदेश नम्बर 2 मा जो जनताले म्यान्डेट दिए राजपा फोरमको गठबन्धनलाई, त्यो सरकार बनाउनलाई एब्सोल्युट मेजोरिटी थियो र जनताको सन्देश पनि के हो भने कि राजपा र फोरम मिलेरै अगाडि बढ्नुपर्छ, जसअनुसार त्यहाँको सरकार चलिरहेको पनि छ र अहिले पनि राजपा र फोरमको बिचमा कुनै त्यस्तो असमझदारी पनि छैन र यो सरकार चलिरहन्छ। र यो सवाल राजपाको तर्फबाट मधेसी जनताको भावनाको विरुद्ध जाने स्थिति छैन। त्यसकारणले राजपाको कारणले 2 नम्बर प्रदेशको सरकार ढल्ने स्थितिमा पुग्दैन। न त्यो आज त्यो सम्भावना छ, न त्यसको सम्भावना भोलि रहन्छ। त्यसकारणले आम मधेसी जनताको चाहना विरुद्धमा राजपा गएर सरकार ढाल्ने खेलमा कहिले पनि राजपा लाग्ने स्थितिमा छैन।
भोलिका दिनमा फोरमले विकल्पको रूपमा यदि अहिलेको कम्युनिस्ट पार्टीलाई सरकारमा ल्याउने प्रयास गर्यो भने स्वतः रूपमा चाहिँ राजपा त्यहाँ ह्युमिलेट भएर बसिराख्ने वा बाटो खुल्ला गर्ने?
त्यसमा चाहिँ यदि त्यस्तो परिस्थिति सिर्जना भयो, यो विषयको बारेमा हामीले पहिला पनि नेकपाले खास गरेर तात्कालीन एमाले र माओवादीले त्यहाँ सरकारलाई समर्थन गरेको दिन पनि हामीले यो कुराको विश्लेषण गरेका थियौँ र हामीले के भनेका थियौँ भने कि अहिले सरकारमा 50-50 साझेदारी छ हाम्रो, अब त्यहाँ 21 जनासम्म मन्त्री बनाउन सकिन्छ, तर हामीले जति मन्त्रीमण्डल त्यहाँको सङ्ख्या बनाउँछौँ त्यसमध्ये 50% राजपाले लिन्छ, बाँकी 50%मा यदि त्यहाँको सरकारलाई यदि आवश्यकता लाग्यो कसैलाई मिसाउन भने ल्याउन पाइन्छ। त्यसमा हामीले चाहिँ ल्याउनु हुँदैन, यो ल्याउनु गलत छ भनेर हामीले तर्क वितर्क गर्नुको कुनै अर्थ रहँदैन।
त्यसो हो भने चाहिँ अब चाहिँ राजपा चाहिँ कहिलेसम्म सरकारमा जाने सम्भावना छ? तपाईँले अघिकै प्रश्नमा उत्तर दिनुभएको थियो कि अझै पनि हामी चाहिँ वार्ता र छलफल जारी राखेका छौँ, हाम्रा केही मागहरू हाम्रा एजेन्डाहरू भने जस्तै भयो भने अझै पनि राजपाको लागि सरकारमा जाने बाटो खुल्ला छ भन्ने कुराको सङ्केत हो त्यो?
यसलाई यसरी बुझ्नुपर्छ, हामीले सुरुदेखि नै हामी राजपा सरकारमा जानु हुँदैन अथवा सरकारको हामीले कुनै पनि बेला विरोध गरेका होइनौँ। हामीले भनेको के हो भने सरकार हाम्रो प्राथमिकतामा छैन। हामी सुरुदेखि नै हामी खास गरेर संविधान संशोधनको पक्षधर हौँ। हामीले संविधान संशोधनको ग्यारेन्टी खोजेका हौँ, त्यो पनि एउटा अब निश्चित समय सीमाको कुरा उल्लेख हुनुपर्छ भनेका छौँ त्यस विषयमा, जो कि हाम्रो महत्त्वपूर्ण माग हो। सँगसँगै हामीले के पनि भनेका छौँ भने हाम्रा जो साथी नेता जो प्रत्यक्ष चुनाव जितेर आएका रेशम चौधरी छन्, जो जेलमा छन्, तिनलाई शपथ ग्रहणको व्यवस्था हुनुपर्छ र तिनलाई शपथ ग्रहणको वातावरण मिल्यो भने र संविधान संशोधनमा टाइम फ्रेमसहित हामीसँग सहमति हुने स्थिति बन्यो भने राजपा सरकारमा नजाने कुरा हुँदैन, जान पनि सक्छ।
कहिलेसम्म यो सम्भावना छ? किनभने तपाईँहरू पनि तयारी गर्दै हुनुहुन्छ, हामीले थाहा पाउँदा चाहिँ तपाईँहरू पनि छिटैभन्दा छिटै सरकारमा जाने कुरा गर्दै हुनुहुन्छ भने आन्तरिक रूपमा यस्तो समाचारहरू पनि बाहिर आएका छन्।
अब यसमा खास गरेर यो हामीले तयारी गर्नुभन्दा पनि, हामीले समय सीमा तोक्नुभन्दा पनि यो सरकारमाथि निर्भर गर्छ। सरकारले कति छिटो हाम्रा माग मुद्दाहरू सम्बोधन गर्नतर्फ अग्रसर हुन्छन्, त्यस आधारमा नै भोलिको हाम्रो यात्रा तय हुन्छ।
अर्जुनजी, अर्को एङ्गलबाट हेर्दाखेरि अर्को अघि उहाँले भन्नुभयो नि राजपाको साइडबाट चाहिँ प्रदेश नम्बर 2 मा चाहिँ जनताको म्यान्डेट विपरीत जाने सम्भावना छैन। फोरमको साइडबाट हेर्दा फोरम राजपासँगै सहकार्य गरिराख्ने वा केन्द्रीय सरकारमा सहभागी भइरहँदा अब केन्द्रीय सरकारमा सहभागी भइरहँदा केन्द्रीय सरकार सम्बद्ध पार्टीलाई पनि त्यहाँ सहभागी गराएर जाने यो चुनौतीलाई, यो विषयलाई चाहिँ अब चाहिँ 2 नम्बर प्रदेशको सरकार नेतृत्व तपाईँको पार्टीले गरिरहँदा यो विषयवस्तुलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो विषयवस्तुलाई के कस्तो छ भने हामी अब केन्द्रीय सरकारमा सहभागी भयौँ, केन्द्रीय सरकारमा सहभागी भयौँ, तर अब प्रदेश नम्बर 2 मा राजपासँग हाम्रो गठबन्धन छ। हुँदाखेरि अब हामीले मात्रै चाहेर हुँदैन हो, अब त्यसमा राजपाको पनि सहमति हुनुपर्छ कि त्रिपक्षीय गठबन्धन बनोस् हो। किनभने अब सिङ्गल लार्जेस्ट ब्लकको रूपमा पार्टीको रूपमा अब नेकपा त्यहाँ इमर्ज गर्यो, समीकरण भन्दाखेरि इमर्ज गरेको छ र उनीहरूले चाहिँ अब प्रचण्डजीले भने जस्तै दावा पनि गर्न थाल्नुभयो उहाँहरू भन्ने कुरो पनि आयो। तर हाम्रो चाहिँ पहिलो प्राथमिकता र हाम्रो चाहिँ राजपासँगको यो गठबन्धनले त्यहाँ मधेसी जनताको भावना र जो पाएको म्यान्डेट छ त्यो म्यान्डेट अनुसार चाहिँ उसले चाहिँ आफ्नो कार्यकाल, निर्वाचित कार्यकाल पुरा गर्नुपर्छ भन्ने नै हो हाम्रो।
भोलि परिआएमा सङ्घीय समाजवादी फोरम नेपालले 2 नम्बर प्रदेशको मुख्यमन्त्रीको पद पनि त्यागेर नेकपासँग चाहिँ सहकार्य गर्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
म तत्काल त्यो सम्भावना मैले देख्दिनँ।
तपाईँ अर्को विकल्पको देख्नुहुन्छ तपाईँ केशवजी?
होइन, विकल्प त विभिन्न विकल्पहरू छन्। अब राजनीतिमा सम्भावना धेरै हुन्छ। राजनीतिमा अघि नै हामीले चर्चा गऱ्यौँ, विभिन्न सम्भावनाहरू हुन सक्छन्। अहिले त हामीले जे चर्चा गऱ्यौँ यही नै पर्याप्त छ। मानव अब सम्भावना नै हुँदैन भन्ने होइन। राजनीतिमा अब केन्द्रमा राजपा पनि सहभागी हुने, हाम्रा माग मुद्दाहरू सम्बोधन भएको खण्डमा, र प्रदेशमा पनि नेकपा पनि सहभागी हुने, त्यो पनि सम्भावना बन्न सक्छ। भोलिको दिनमा अब यहाँ राजपा सहभागी नहुने स्थिति बन्ने अनि प्रदेशमा पनि राजपालाई बाहिर राख्ने स्थिति बन्न सक्छ। त्यो जस्तो सुकै पनि परिस्थिति राजनीतिमा हुन सक्छ। राजनीतिमा परिस्थितिले नै हो घटनाक्रम गराउने। त्यसकारणले आजको जे परिस्थिति छ यो परिस्थितिमा यी सम्भावनाहरूको कुनै ठाउँ छैन र आजको परिस्थिति हेर्दाखेरि खास गरेर 2 नम्बरमा राजपा र फोरमको विकल्प देखिएको छैन र त्यसअनुसार नै 2 नम्बरको सरकार चल्ला। अब केन्द्रको सन्दर्भमा चाहिँ परिस्थिति फेरिन सक्छ। अब केन्द्रको परिस्थिति फेरिँदै गएमा भोलिको दिनमा अब जे पनि हुन सक्ला, तर आजको दिनमा चाहिँ त्यस प्रकारको कुनै सम्भावना देखिँदैन र 2 नम्बरमा मधेसी, आम मधेसी जनताको इच्छा अनुसार नै, आकाङ्क्षा अनुसार नै, म्यान्डेट अनुसार नै त्यहाँको सरकार चल्न प्रतिबद्ध छ।
बजेट भर्खरै आएको छ, तपाईँको यसमा चाहिँ कमेन्ट्स लिउँ न। बजेटले चाहिँ खास गरिकन चाहिँ सङ्घीयतालाई कति सम्बोधन गर्न सफल भएको छ?
यो बजेट केन्द्रीकृत बजेट हो। अब यति लार्ज भोल्युमको बजेट आउँदा पनि 2 नम्बर प्रदेशमा जम्मा 16 अर्ब रुपियाँ मात्रै विनियोजन भएको अनुदानको रूपमा गएको देखिन्छ। जो वास्तवमा प्रदेशकै कुरा गर्ने हो भने जनसङ्ख्याको हिसाबले दोस्रो ठुलो प्रदेश हो, तर बजेटको हिसाबले हेर्दाखेरि चौथो नम्बरको बजेट त्यहाँ दिइएको छ, जो आफैमा पर्याप्त छैन। र फेरि प्रदेशभन्दा बढी बजेट स्थानीय तहलाई छुट्याइएको छ, जो आफैमा आपत्तिजनक हो। अनि अधिकार बाँडफाँडको सवालमा प्रदेश पङ्गु नै छ। अहिले आएर खास गरेर एउटा पनि यो बजेटमा राष्ट्रिय महत्त्वका योजनाहरू कुनै देखिँदैन। यसमा यो बजेटमा खास गरेर जो यति महत्त्वको विषय थियो निजगढ विमानस्थल, त्यसलाई कति दिनभित्रमा कम्प्लिट गर्ने त्यो कुरालाई चर्चामा ल्याइएको छैन र बरु यहाँ काभ्रे विमानस्थललाई यति दिनमा यसको काम अगाडि बढाउने, यति काम टुङ्ग्याउने भन्ने कुराहरू अगाडि सारिएको छ। अब निजगढको विमानस्थलको कुरा हुन बित्तिकै त्यो कामबाट जोडिएको विषय फास्ट्याग हो, जसको उल्लेख गरिएको छैन। हुलाकी सडक मार्ग जो कि मधेसको राजमार्ग सबभन्दा महत्त्वपूर्ण हुलाकी राजमार्ग थियो मधेसको सन्दर्भमा, जो कि अहिलेसम्म 40 वर्षदेखि यो मुलुकको एजेन्डा मात्रै बनाउँछ सबै पार्टीले भोट लिने बेलामा, काङ्ग्रेस एमाले सबैले बारम्बार बनाए, तर त्यो प्रायोरिटीमा पर्दैन। यसपालि पनि त्यो कम्प्लिट हुने छाँटकाँट देखिँदैन हुलाकी राजमार्गको। त्यसकारणले समग्रमा भन्दा कृषिमा डिपेन्डेन्ट छ मधेस, कृषिमा खासै कुनै प्रकारको लगानी गर्ने देखिँदैन, कृषिलाई व्यवस्थित गर्ने कुनै प्रकारको योजना बजेटमा समावेश भएको देखिँदैन। कृषिसँग जोडिएको विषय सिँचाइ हो। सिँचाइको सन्दर्भमा कुरा गर्दाखेरि अन्य प्रदेशमा त ठिकै छ, 2 नम्बर प्रदेशको सन्दर्भमा कुरा गर्दाखेरि कुनै पनि ठुलो नदी त्यहाँ छैनन् र त्यहाँ चाहिँ सिँचाइको बारेमा यो बजेट मौन देखिन्छ। त्यसकारणले समग्रतामा हामीले हेर्दाखेरि यो बजेट केन्द्रीकृत बजेट देखिन्छ, यसले चाहिँ सङ्घीयतालाई अँगाल्न सकेको देखिँदैन र प्रदेश 2लाई त अझै एकदम हेफा प्रवृत्तिले विभेद गरेकै देखिन्छ। त्यसकारणले यो बजेट एकदम निराशावादी बजेट छ। अब यो बजेटको आधारमा जसरी अहिले ट्याक्सेसनको कुराहरू अगाडि बढाइएको छ, जसरी लगानी भित्र्याउने कुरा गरिएको छ, कोही पनि यहाँ लगानी गर्दैन। लगानी गरेर यहाँ उसको प्रोफिटमा चाहिँ जसरी यहाँ ट्याक्सको कुराहरू गरिएको छ, कोही पनि त्यो लगानी देखेर लगानी गर्नलाई आकर्षित हुने स्थिति देखिँदैन। आज मात्रै पनि यहाँहरूले आन्दोलन भएको केही कुराहरूको सेयर मार्केटको कुराहरू सुन्नुभएको होला। सेयर मार्केटमा यस्तो नियम लगाउँदैछ कि अब सेयर बजारमा मान्छेले 500 रुपियाँमा 1000 रुपियाँमा सेयर किन्छन्, 15,000, 20,000, 30,000सम्म एक किता सेयर किन्छन्। अब त्यो बेच्ने बेलामा 30,000मा किनेको सेयर त्यो अब सेयर बेच्नु पर्यो भने त्यसको के मूल्याङ्कन गरिएको छ भने साधारण सेयर 100 हो, त्यस कारणले उसले 30,000मा किने पनि भोलि मान्यौँ घाटा लाएरै ऊ 25,000मै बेच्ने भयो भने अब चाहिँ उसले 100 बाहेकको 24,900 रुपियाँको उसले ट्याक्स तिर्नुपर्ने भयो, घाटाको पनि ट्याक्स तिर्नुपर्ने दुनियाँमा नभएको प्रावधान पनि यहाँ लागू गर्न खोजिँदैछ। यहाँहरूले सुन्नुभयो, अहिले अब सामान्य सडक विस्तार गर्ने सरकारको प्रायोरिटीमा पर्दैन, पूर्वाधार सरकारको प्रायोरिटीमा छैन, तर चाहिँ अब यहाँ गाडीहरूमा यति ट्याक्स लगाइएको छ त्यो भोलिको दिनमा अनकन्ट्रोल हुन्छ। यदि आम जनताले अब त्यसो भए हामी गाडी नै चढ्दैनौँ भनिदियो भने सरकारै फेल्योर हुन्छ। त्यति मात्रै होइन, यो बजेटको कुरा गर्दाखेरि सबभन्दा यसको फेल्योर पार्ट के हो भने चालु पुँजी जो
24% छ।
8 अर्ब 45 8 खर्ब 45 8 अर्ब 45 खर्ब रुपियाँ भनिएको छ, त्यो चाहिँ आन्तरिक राजस्वबाट उठ्नुपर्ने रकम हो।
टोटल बजेटको 24% हो।
आन्तरिक राजस्व कति उठ्छ त्यस आधारमा चालु पुँजीको त्यो विनियोजन गरिन्छ। तर दुर्भाग्य के भयो भने आन्तरिक राजस्वबाट जम्मा 8 खर्ब 15 अर्ब रुपियाँ मात्रै उठ्ने देखिन्छ र खर्च चाहिँ 8 खर्ब 45 अर्ब रुपियाँको देखाइएको छ, जो आफैमा यो बजेटको सबभन्दा नेगेटिभ पार्ट हो। त्यस कारणले समग्रतामा भन्नुपर्दा यो बजेट एकदमै निराशाजनक बजेट हो। यही रूपमा यदि सरकार अगाडि बढ्ने हो भने भोलिको दिनमा कुनै पनि लगानी भित्रिँदैन, प्रदेश र केन्द्रको बिचमा दूरी बढ्छ र यसले सङ्घीयता विरोधी गतिविधि गरेको ठहरिनेछ। यो हाम्रो चाहिँ पार्टीको विश्लेषण हो।
धन्यवाद। म यो विषय चाहिँ तपाईँहरूले सहमतिमा सरकारद्वारा गर्न सकिने कामहरू सरकारको नीति र कार्यक्रममा समावेश गरिनेछ। उपरोक्त कार्यहरू आन्तरिक गृह कार्य गरी सहमतिमा समाधान गर्नेछ। बजेटको सन्दर्भमा तपाईँकै मित्रले त्यस्तो भनिरहँदा तपाईँकै पार्टीका सांसदहरूले चाहिँ संसदको रोस्टममा उभिएर यो बजेटको विरोध गरेको देखियो। तर अब त तपाईँ सरकारमा, तपाईँको पार्टी सरकारमा गइसकेपछि यसको अनरसिप लिनुपर्ने अवस्था हुन्छ। तपाईँहरूले अहिले आएको बजेटलाई सहर्ष स्वीकार गर्नुभएको छ?
होइन, अब सरकारमा सामेल भइसकेपछि अहिले आएको बजेट मनले हेर्दा हेर्नुहोस् कस्तो छ भने यो बजेट हामी यो पपुलिस्ट बजेट पनि होइन, कुरो बुझ्नु भएन। हो, यो मुलुकमा सङ्घीयतालाई टिकाउन साधन खर्च बढ्दो छ, त्यो स्वाभाविक पनि हो, साधन खर्च बढ्दो छ। रेभेन्यू कलेक्सन जुन किसिमले यिनीहरूले आशा गरेका छन् त्यो अनुसार रेभेन्यू कलेक्सन गरेको स्थिति पनि देखिँदैन। त्यत्रो ठुलो कर्मचारीको तलब बढाएको पनि परिस्थिति छैन। तर यो बजेटले चाहिँ केही ठुला योजनाहरू चाहिँ एडप्ट नगरेको र ती कृषकहरूलाई बढी राहत नदिएको परिस्थितिमा यी कुराहरू चाहिँ सुधारिनुपर्छ भनेर हामीले चाहिँ आन्तरिक गृह कार्य सरकारसँग सुरु गरिसकेका छौँ।
हस् त, धन्यवाद दुवैजनालाई बहसको लागि आइदिनु भयो। धन्यवाद।
हस् त, धन्यवाद।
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 दर्शकहरू, आजको लागि यो बहस यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।